दौडिनुपर्छ, मेन कुरा त्यही हो। भाग लेखेको त हुनु पर्दैन नि, बढे पनि कन्डिसन।
सब ठिक हुन्छ है। के चाहिँ भागले गर्नु पर्दैन, अब भाग कहाँ मैले ल्याएको छ है। हिजो हामीले यहाँनिर के गर्यौँ त, हाम्रो मेनिफेस्ट फाइलमा आएर यो राख्ने काम पनि भएको थियो होइन। म्यापको के नमिलाएको थियो नि होइन, त्यसलाई सिङ्क गर्ने काम गरेँ मैले घरैमा होइन। अहिले सिङ्क भइसकेको छ, सबै आइसकेको छ होइन। यहाँ चाहिँ हिजो ब्लक गरे भएर यो नखुले भएर यो हिजो यतिकै भएको थियो होइन। यो राख्यो, यति गरेर हामीले हाम्रो एप्लिकेसनलाई रन गऱ्यो भने केबल मोबाइल छ होइन, मोबाइल केबल, यसलाई हामीले रन गर्दाखेरि होइन यहाँ के हुन्छ त, हाम्रो एप्लिकेसनमा म्याप डिस्प्ले हुनुपर्छ है। अब म्याप डिस्प्ले भइसकेपछि म्यापमा डिफ्रेन्ट कामहरू के के गर्न सकिन्छ भनेर हेर्छौँ हामी। अहिले यसलाई एकचोटि रनै गरेर हेरौँ ल।
मोबाइलमा रन गराउने
मोबाइलमा म्यापको लागि फेरि मोबाइल नै चाहिन्छ है।
ए
इमुलेटरमा म्याप रन गराउनु खोज्यो भने प्ले सर्भिसहरू राख्नुपर्ने हुन्छ होइन। त्यो सर्भिस राख्नु
त्यसले काम गर्छ, त्यसले गर्दैन त्यो टाइप सी
किन you're टाइप सी हो? ए मेरो पनि टाइप सी नै हो।
के टाइप
कुन मोबाइल हो?
लेनोभो एबिसी तिनवटा टाइप हुन्छ।
टाइप सी देखाएन त। Always okay. 8.1.0 timer के आइरहेको छ? Device ready. यसमा चाहिँ
के अरे पाइ पनि आइसक्यो होइन मोबाइलमा।
पाइ पी प्रिभ्यू त आयो होइन, पाइ आयो कि आएन डेभलपरमा हेर्न सक्छौँ हामी।
ए
Kathmandu valley developer.google.com।
के अरे पाइ पी भनेको पाइ त होइन।
इभेन्टहरू पाइ नै हुन्छ सकेसम्म लाग्छ है। यहाँनिर पाइ आयो नि त होइन,
ए
9मा पाइ, 8 पछि 9, 9 चाहिँ पाइ आयो, आउँछ आएको छ होइन। अब यसमा डिफ्रेन्ट कामहरू हुँदै गर्छ, यो राम्रो बनाउँदै गर्छ, ठिकै छ। हामी हेरौँ।
अहिले हाल्यो भने अहिले हाल्नुहुन्न होला होइन, अलिक पछि हाल्नु।
अलिकति पछि राख्यो भने राम्रो, बक्स यताउतिहरू हुनसक्छ भनेर मात्र म्याप डिस्प्ले हुनुपर्ने भनेको छ होइन। यो गर्दाखेरि अब यसमा यहाँ के के युज भएको छ सर हेरौँ है हामी। यहाँनिर अब म्याप छ, म्यापमा डिफ्रेन्ट मार्करहरू राख्नुपर्ने हुन्छ हामीले होइन। मार्कर कसरी राख्ने, त्यसपछि आएर मार्कर पछि अब म्यापमा लोकेसनहरू कसरी लिन सकिन्छ होइन। अनि त्यसपछि आएर म्यापमा क्लिक गर्दाखेरि हाम्रो आफ्नो लोकेसन कसरी फेस गर्ने, पोइन्टहरू ल्याटिच्युड लङ्गिच्युडहरू कसरी लिने, त्यो सबै कुरा हेर्छौँ हामी। सबभन्दा सुरुमा यसको लेआउटमा के छ भनेर हेरौँ है। फ्रेगमेन्ट युज गरेको छ यसमा है। फ्रेगमेन्ट जसमा चाहिँ के छ त, सपोर्ट म्याप फ्रेगमेन्ट भनेर यसलाई युज गरेको छ। यो म्याप यहाँ डिस्प्ले हुँदैछ है।
यो एक्टिभिटी डाइरेक्ट बनाएको होइन र?
यो एक्टिभिटी डाइरेक्ट बनाएको छ, एक्टिभिटीमा फ्रेगमेन्ट युज भएको छ यसमा अहिले होइन। अब यसमा फ्रेगमेन्ट छ, अब अलिकति पार्ट अथवा यो माथि चाहिँ कुनै एक्स्ट्रा कुराहरू राख्नु पऱ्यो, देखाउनु पऱ्यो भने हामीले यहाँ चाहिँ यसरी यो ठाउँमा यहाँ चाहिँ हाम्रो आफ्नो लेआउट राख्न सक्छौँ, relative layout, height match parent, width match parent होइन। त्यसपछि आएर यसलाई चाहिँ यहाँनिर यसरी राख्यो भने अब के हुन्छ, यो रिलेटिभ लेआउट छ, रिलेटिभ लेआउटमा म्यापको फ्रेगमेन्ट पनि छ। फ्रेगमेन्टको माथि अब डिफ्रेन्ट भ्यूहरू राख्नु छ हामीलाई। जस्तो अब बटन राख्न मन छ भने बटन राख्न सकिन्छ, ऱ्याप कन्टेन्ट, ऱ्याप कन्टेन्ट होइन। यसको आइडी चाहिँ आइडी टाइप भनेर हाल्यौँ है, टेक्स्ट
खै त्यो नेट चाहिने यसलाई नि
टाइप भनेर राख्यौँ भने टेक्स्ट पनि टाइप भनेर राखेपछि अब यहाँ के हुन्छ त, यसमा यहाँ आयो लेखेन होइन। यो आयो भने के भयो त, हिजो हामीले जुन प्रोसेसबाट की निकालेको थियो नि होइन, की मिलेको छ भने मात्र आउँछ, की मिलेन, कीमा केही प्रब्लम भयो भने यो म्याप यहाँ डिस्प्ले हुँदैन।
सर, त्यहाँ अस्ट्रेलिया देखाइरहेको
अहिले अस्ट्रेलिया देखाइरहेको छ, त्यसमा म्यापमा नेपाल पनि देखाउनु पऱ्यो हामीले। नेपालमा मार्कर राख्ने कुराहरू छ, यो बटन राखेको हामीले चाहिँ म्यापको टाइप चेन्ज गर्नलाई भनेर के भन्छ,
टाइम जोन अनुसार ठ्याक्क उ गर्न मिल्दैन टाइम जोन।
टाइम जोन अनुसार। टाइम जोन भन्दा नि अब हामी कहाँ छौँ भन्ने कुरा अब यहीँ अब जस्तै अब हामी यहाँ काठमाडौँमा नेपालमा छौँ भने यसको ल्याटिच्युड लङ्गिच्युड, यसको पोइन्ट युजर है।
त्यही त।
अहिले डिजाइनमा हेऱ्यौँ हामीले, यहाँ चाहिँ के गर्न मिल्छ, यसले फ्रेगमेन्ट एक्टिभिटीलाई एक्सटेन्ड गरेको छ फर्स्टमा होइन। अनि अन म्याप रेडी भन्ने कल ब्याक यसलाई इम्प्लिमेन्ट गरेको छ। भनेको अब हाम्रो एप्लिकेसनमा म्याप रेडी भयो भने हामी कहाँ आउँछौँ, अन म्याप रेडी भन्ने यो मेथडमा आइपुग्छ। यसमा गुगल म्याप पाउने भयो हामीले होइन। यो म्यापलाई नै हाम्रो यहाँ माथिको गुगल म्यापमा सेट गर्ने भयो फर्स्टमा है। यो इम्प्लिमेन्ट गर्दाखेरि त्योभन्दा अघि के गर्छ, यहाँनिर सपोर्ट म्याप फ्रेगमेन्टलाई लिएको छ म्याप फ्रेगमेन्ट भनेर। यो चाहिँ अब get support fragment manager dot find fragment by ID गरेर यो म्याप भन्ने आइडी जुन छ नि हामीसँग यो लेआउटमा, यहाँनिर यसको आइडी म्याप नै राख्नु पऱ्यो होइन। यो आइडी भएको फ्रेगमेन्टलाई फाइन्ड गरेर यसमा राख्ने भयो। अनि यो फ्रेगमेन्टमा के गर्ने भयो हामीले, यो सिङ्क गर्ने काम गर्ने भयो। यो म्याप रेडी भयो भने कहाँ, अनि यहाँ आउँछौँ हामी भनेर यो ठाउँमा आउने भयो है। यसमा यहाँ के छ, अब सिडनीको ल्याटिच्युड लङ्गिच्युड प्रोभाइड गरेको भएर सिडनी आयो। यो ठाउँमा हामीले के गर्न सक्छौँ, नेपालको राख्न सक्छौँ। यहाँ सिडनी होइन, नेपाल भनेर ल्याट लङ राखेन भने होइन। नेपालको ल्याटिच्युड लङ्गिच्युड कति छ, 27 पोइन्ट होइन। अनि त्यसपछि आएर 84 पोइन्ट राख्यो है। यो डेसिमल यो चाहिँ डबलमा राख्ने हामीले है। डबलमा ल्याटिच्युड लङ्गिच्युड प्रोभाइड गर्यो भने अब नेपालमा राख्न मार्कर राखेको छ यहाँ होइन।
अब नेपालमा त भन्दा
यो मार्कर राख्नको लागि हामी के गर्नुपर्छ, यहाँनिर यसरी नै हाम्रो म्यापमा एड मार्कर गर्ने। एड मार्कर गर्दाखेरि मार्कर अप्सन भन्ने क्लास छ, यसको अब्जेक्ट बनायो, यसमा पोजिसन कहाँनिर राख्ने, नेपाल भनेर राख्ने होइन।
नेपाल भनेपछि हरेक कन्ट्रीको लागि सबै त्यस्तै बनाउनु पऱ्यो कि के हो?
सबै अब यो मार्कर भनेको सबै कन्ट्रीको लागि राख्ने होइन। अब सानसानो कन्ट्रीभित्र नै अब यहाँ के छ, हाम्रो लोकेसन ब्रोडवे कहाँ छ, यहाँनिर छ भनेर ब्रोडवेको जुन पोइन्ट छ त्यसमा चाहिँ मार्कर राख्नु पर्ने हुनसक्छ नि हामीले होइन। त्यो हेरेर राख्ने हो यसमा हरेक कन्ट्रीको लागि भन्दा नि हरेक पोइन्टको लागि भनौँ, अब कन्ट्री मात्र होइन पोइन्टकै लागि। जस्तै अब यहाँ ब्रोडवे छ, ब्रोडवेको लागि एउटा मार्कर, त्यसपछि अलिकति अगाडि गयो भने के छ, कान्तिपुर हस्पिटल छ, त्यसको लागि मार्कर चाहिन्छ भने त्यसको लागि राख्ने भनेर त्यसरी राख्न सकिन्छ होइन। जस्तै अब क्लासिफाइड के तिमीले के बनाएको, क्लासिफाइड कसले बनाउनु,
अनलाइन सपिङ मेरै हो क्लास।
अनलाइन सपिङ होइन। अनलाइन सपिङ गर्दाखेरि सामान कसैले राखेको छ, मसँग यो ल्यापटप चाहिँ बिक्रीमा छ, अब कहाँ गएर कहाँ आएर लिन आउनु त यो ल्यापटप, मेरो घरमा लिन आउने भनेपछि मेरो घरको लोकेसन राख्नु पऱ्यो नि होइन। घरको लोकेसनको लागि हामीले यहाँ पोइन्ट चाहिँ यसरी नै प्रोभाइड गर्ने है। अनि यहाँनिर जुन छ तल यो मुभ क्यामेरा भन्ने छ नि होइन, यसले के गर्छ क्यामेरालाई अहिले जस्तै हामीले लन्च गर्ने बित्तिकै के भयो, अस्ट्रेलियामा देखायो नि, अस्ट्रेलिया जुन मार्कर छ मार्करलाई सेन्टर पोइन्ट बनाएर देखायो नि उसले होइन। त्यसरी नै अब अस्ट्रेलिया होइन यहाँ नेपालमा गर्नु छ भने नेपाल राखिदियो भने अब फर्स्टमा आउँदाखेरि म्याप डिस्प्ले हुँदाखेरि नेपालको अहिलेको जुन यो पोइन्ट छ यो पोइन्ट नै देखिने हुन्छ।
यसले मेरो म कहाँ छु भनेर लोकेसन अनुसार देखाउनु पर्ने होइन र?
म कहाँ छु भन्ने कुरा अब यहाँ अर्को एउटा बटन राख्नुपर्ने हुन्छ, रन टाइममा पर्मिसन पनि माग्नुपर्छ, त्यो पनि गरौँला अहिले है। त्यति गऱ्यो भने के हुन्छ, camera update dot new lat long गरेर यो ठाउँमा यो जुन पोइन्ट छ यो ठाउँमा चाहिँ क्यामेरालाई जुम भन्दा नि क्यामेराको जुम लेभल छैन नि अहिले होइन, यसमा जुम लेभल पनि राख्न सक्छौँ हामीले ल्याट लङ जुम भनेर। यसलाई जुम गर्ने, जुम लेभल कति राख्ने भनेर राख्न सक्छौँ हामीले भनेर 1 to 12 राख्यो भने 12 लेभलसम्म जुम गरेर देखाउने भयो यसले है। यसलाई मैले रन गरेँ भने देखिन्छ। अब केसमा के हुने भयो, म्यापमा नेपालमा मार्कर आउनु पर्यो, जुम पनि नेपालमै हुनु पर्यो। सिडनीलाई अब हामीले साइड लगाइदियौँ, सिडनीमा पनि मार्कर हुन्छ तर त्यसलाई चाहिँ वास्ता गर्दैन है। रन हुँदैछ।
सर, अनि त्यो डाइरेक्सनलाई पनि यस्तै
त्यसको लागि छुट्टै अब एपिआईहरू युज गर्नुपर्ने हुनसक्छ हामीले। यो कहाँनिर पऱ्यो, नेपालमै पऱ्यो कि इन्डियातिर गयो?
पढ्न त पऱ्यो कि र कता पऱ्यो, चितवनमा पऱ्यो होला, नेपालमै पऱ्यो।
ल नेपालमै चितवनमा परेछ है, चितवनमा जङ्गलमा पर्न गएछ होइन।
किन यस्तो?
अब पोइन्ट मिलेन त्यही भएर जङ्गलमा पऱ्यो। यसलाई चाहिँ ट्याक्क मिलाउने हो भने काठमाडौँको पोइन्ट कति छ भनेर हामी हेर्न सक्छौँ यहाँ होइन।
गुगल।
यसमा जुम लेभल जुमहरू पनि राख्न सक्छौँ है। जुम कन्ट्रोल राख्नु मन छ भने mmap dot get settings dot set zoom enable true भनेर राख्यो भने अब प्लस माइनसवाला जुम बटन यहाँनिर आउँछ है।
सर, यो त्यो म्याक्स त्यो 12 भन्नु नि म्याक्सिमम् कतिसम्म भन्नु?
म्याक्सिमम् यसमा 20सम्म जान पाइन्छ हामीले है, 1देखि 20सम्म। यो भनेको कस्तो भन्दाखेरि यो जुम गर्दै गयो नि हामीले होइन, यो यसलाई यसरी पनि छुट्याउन सकिन्छ।
भित्र
यो 0 भयो होइन, 0 अथवा 1 होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 16 17 18।
ए।
अब टच गरेर नमिले हुनसक्छ, देखिन्छ यहीँ घरै पनि देखिन्छ, यहाँ गाडीहरू पनि छ भने मुभ भएर पनि देखिन्छ।
घरै देखिन्थ्यो क्या हो।
मुभ त कहाँ हुनु होइन। एउटा न्युज आएको याद छ कि छैन अस्ति नै, एउटा चाहिँ फरेस्ट अफिसर होइन, फरेस्ट अफिसर भन्छ नि, फरेस्ट अफिसर, उसले चाहिँ गुगल म्यापमा कम्प्युटरमा बसेर के काम छैन, गुगल म्याप हेर्दै बसेर चाहिँ हेर्दै गर्दा आफ्नो एरियामा यसो हेर्दै गरेको अरे एक ठाउँमा चाहिँ रुख काटिरहेको देखेको छ उसले होइन।
कस्तो के अफिसर? फरेस्ट ए फरेस्टको त्यस्तो
त्यसपछि तत्काल मान्छे छोड्दैछ अहिले, हेर्न जाऊ त्यहाँनिर भन्दाखेरि त्यहाँ हेर्न जाँदाखेरि मान्छे त रुख काटिरहेको देखेको छ कि समाएर ल्याएर
त्यो रियलै हो कि जो एउटा जोक हो?
रियल नै हो। गुगल म्यापको सहायताले अनि चाहिँ के भने जङ्गल फरानी गर्ने मान्छे समात्यो भनेर न्युज आएको थियो।
यो 3 महिनामा अपग्रेड हुन्छ भन्नु।
अब कोइन्सिडेन्स के भयो, 3 महिना अघि पनि रुख काटिरहेको रहेछ, अहिले पनि काटिरहेको छ। यो 3 महिना 6 महिना अब कन्ट्री हेरिकन हुन्छ। अब एकदम युएसतिर यताउति छ भने चाहिँ त्यत्रो महिना पनि लाग्दैन, दिनदिनै हिसाबले हुन्छ होइन।
भिड भएको एरिया अनुसार हुन्छ नि।
अब हाम्रो केसमा चाहिँ अब अलिकति टाइम लाग्छ होइन। यो भयो। अस्ति के न्युज पनि आयो नि, गुगल म्यापमा हेरेर नेपाल इन्डियाको मान्छेहरू हाम्रो चाहिँ सिमाना यहाँसम्म छ भनेर झगडा गऱ्यो भन्ने कुरा नि आयो नि होइन। अब यो गुगल म्याप भनेको अब मान्छेले बनाएकै कुरा हो होइन, यसमा एक्ज्याक्टली ठ्याक्कै मिल्छ भन्ने छैन, तर नि अब यो यस्तो छ है उसो छ है भन्ने कुरा थाहा पाउन सकिन्छ।
बाटोहरू पनि मिल्छ नि त कतिवटा।
बाटो नै त्यो म्याप हेर्दै
त्यो मिम पनि रहेछ नि, when you follow Google map too seriously होइन, बिचमा डिभाइडर।
हेर्दै जाँदाखेरि है। ल अब यो भयो होइन। यसमा यो जुम कन्ट्रोल राख्यौँ हामीले होइन। अब म्यापमा हामी कहाँनिर छौँ भन्ने कुरा देखाउनु पर्यो भने m map dot set my location enable true भनेर राख्ने है। यसले के गर्छ त, हामी आफू बसेको लोकेसनलाई देखाउने काम गर्छ। लोकेसन बटनलाई लोकेसनको लागि हामीले पर्मिसन माग्नुपर्ने हुन्छ है। पर्मिसन कुन चाहिँ, फाइन्ड लोकेसन भनेर यो पर्मिसन हेरेर माग्नुपर्ने हुन्छ है। यो कोर्स लोकेसन फाइन्ड लोकेसन भनेर है। यसको लागि चाहिँ रन टाइममा पर्मिसन माग्ने भन्ने कुन जुन कुरा छ ललिपप पछिको आएको है। मार्समेलोदेखि चाहिँ पर्मिसन माग्दाखेरि हामीले रन टाइममै लिनुपर्ने हुन्छ होइन। पहिला जस्तो मेनिफेस्ट फाइलमा मात्र पर्मिसन मागेर पुग्दैन, अब यहीँ पनि लिनुपर्ने हुन्छ है। यो चाहिँ के भयो त, पर्मिसन छ कि छैन चेक गर्ने। यदि पर्मिसन दिएको छैन भने activity compat dot request permission गरेर पर्मिसन रिक्वेस्ट गर्ने। यो गर्दाखेरि यहाँ कन्टेक्स्ट पठाउनु पर्यो अनि न्यू स्ट्रिङको एरेमा कुन पर्मिसन माग्ने त भनेर यहाँ चाहिँ हाम्रो माथिको यो पर्मिसनलाई यसमा राखेर पठाउनु पर्यो है, यो पर्मिसन। अनि त्यसपछि आएर रिक्वेस्ट कोड एउटा यहाँ राख्नु पर्यो है। यो भयो भने के गर्छ अब, पर्मिसन माग्ने काम गर्छ। यसलाई हामीले रन गरेर हेऱ्यौँ भने यसमा है यहाँनिर हेर्न सक्छौँ हामी। मोबाइल कस्तो राम्रो छ यो, आइफोन जस्तो जस्तो छ त, फिङ्गर यही हो, यो आएन होइन। यो के भन्यो, यसले लोकेसनको पर्मिसन मागिरहेछ, दिने कि नदिने, एलो गरेँ मैले होइन।
ए येल्लो वाला
अब यहाँ हामीसँग लोकेसन छ कि छैन, लोकेसन अन छ कि छैन, लोकेसन खै त
अनै छ।
लोकेसन अन छ है। लोकेसन अन छ भने यो कुन चाहिँ,
ब्याक एकचोटि क्लिक गर्नु,
ल यो चाहिँ
त्यता छैन क्या, यो बटनबाटै गर्नु पर्ने।
ओहो गाह्रो पो रहेछ। यो गरेपछि के हुने भयो त, अब यहाँनिर यो बटन इनेबल भयो नि होइन। यसमा हामीले के क्लिक गऱ्यौँ भने हामी कहाँनिर छौँ, बानेश्वरमा यहाँनिर छ भनेर देखायो है, ब्रोडवेमा छ भनेर हाम्रो पोइन्ट यहाँनिर आयो नि होइन। अब यो पोइन्टको लोकेसन हामीलाई चाहियो भने हामीले लिन सक्छौँ यहाँ है। अघि त हामीलाई के थाहा भएन, ल्याटिच्युड लङ्गिच्युड थाहा भएन, त्यही भएर के गर्यौँ हामीले राख्दाखेरि जङ्गलमा पर्न गयो नि होइन।
यो युज गर्नुभन्दा त यही त ठिक छ नि होइन।
यो ठिक छ। अब यसमा यो जुन हामीले यहाँ पोइन्ट गरेको छ नि, यो ठाउँको ल्याटिच्युड लङ्गिच्युड लिनु पर्यो अथवा कुनै ठाउँको ल्याटिच्युड लङ्गिच्युड लिनु पर्यो भने म्यापमा क्लिक गरेर यो ठाउँको ल्याटिच्युड लङ्गिच्युड के छ भनेर लिन सक्छौँ हामीले है। त्यो लिनको लागि के गर्नुपर्छ, त्यो लिनलाई फेरि अलिकति कुरा लेख्नु पऱ्यो है। जस्तै अब म्यापमा कुन ठाउँमा हामीले टच गऱ्यो नि होइन, mmap dot set on map click listener भनेर यसमा लिसनर राख्न पाइन्छ होइन। यो गरेपछि जुन ठाउँमा हामीले टच गऱ्यौँ त्यसको ल्याटिच्युड लङ्गिच्युड पाउने भयो। यो ल्याटिच्युड लङ्गिच्युडमा के गर्ने, यस्तै अघि गरे जस्तै मार्कर राख्न मन छ भने हामीले यहाँ यसरी मार्कर राख्न पनि सक्छौँ।
होइन। यो चाहिँ के भयो, यो ल्याट लङ अहिले भर्खरै युजरले टच गरेको ठाउँ यो भयो। मार्कर इन नेपालको ठाउँमा न्यू मार्कर राखिदिउँ है यसमा। यसरी अब के भयो, नयाँ ठाउँको ल्याटिच्युड लङ्गिच्युड पायौँ हामीले। यो ल्याटिच्युड लङ्गिच्युडलाई कतै युज गर्नु छ भने यसरी डबलमा होइन, latitude equals to lat long dot latitude होइन, अनि डबलमै लङ्गिच्युडमा डट लङ्गिच्युड भनेर यो लिन सक्छौँ। यो लिएको भ्यालुलाई अब हाम्रो सर्भरमा पठाउनु छ अथवा के गर्नु छ भने युज गर्न सकियो है। जस्तै रेन्ट एपमा पनि युज गरेको छ नि हामीले होइन, अब उसकोमा नि युज हुन्छ। सामान पोस्ट गरेको छ मेरो घरमा लिन आऊ भनेपछि त घरको लोकेसन त चाहियो होइन, आफ्नो लोकेसन यहाँबाट पोइन्ट गरेर त्यो लोकेसनलाई सर्भरमा राखिदिने, अनि सर्भरबाट युजर जो मान्छेले हेर्छ उसले चाहिँ यो पोइन्टलाई आफ्नो म्यापमा यसरी नै देखाउने है, त्यो गर्न सकिन्छ नि होइन। त्यस्तो केसमा नि युज हुन्छ यो भनेर। फेरि फिङ्गर चाहियो होइन। अब यो आयो यसमा होइन, हामी कहाँनिर छौँ, हामी यहाँनिर छौँ अहिले होइन। यो पोइन्टमा यहाँनिर मैले टच गरेँ, मार्कर आएन होइन। यो मार्करमा अहिले के छ, न्यू मार्कर भनेर आएको छ। यसमा ल्याटिच्युड लङ्गिच्युड प्रिन्ट गर्न मन छ भने यहीँबाट राख्न पनि सक्छौँ हामीले। यसलाई लिएर कतै युज गर्नु छ, पठाउनु छ, पठाउन पनि सकियो। अहिले यहीँ प्रिन्ट मात्र गर्नु छ भने प्लस
त्योभन्दा पनि ठाउँको नाम प्रिन्ट गरिदिने कि।
ल्याट प्लस ठाउँको नाउँ चाहिँ आफै नै आउँछ होइन, प्लस हामीलाई सर्भरमा चाहिने युज गर्नुपर्ने हामीले भनेको ल्याटिच्युड लङ्गिच्युड पोइन्ट भयो, त्यसलाई यसरी लिन युज गर्न सकिने भयो होइन। जुन पोइन्ट लिएको छ पोइन्टमा सर्कल ड्र गर्नु छ भने सर्कल पनि राख्न सक्छौँ हामीले है। एम म्याप डट के छ एड सर्कल भनेर छ है, सर्कल ड्र गर्न सक्छौँ हामीले। यो गर्दाखेरि न्यू सर्कल अप्सन डट कुन चाहिँ पोइन्टमा सेन्ट्रल पोइन्ट राख्न सक्छौँ हामीले। यसको सेन्टर चाहिँ हाम्रो जुन ठाउँमा हामी टच गर्यो त्यही राख्ने होइन। त्यसपछि आएर यसको कलर कुन चाहिँ राख्ने,
ब्लु राखिदिनु।
ब्लू भनेर राखेँ सर्कलको होइन। त्यसपछि आएर ल्याटिच्युड लङ्गिच्युड यसको रेडियस कति राख्ने भनेर हुन्छ है। रेडियस चाहिँ मिटरमा हुन्छ, 200 मिटर राखेँ। यो ठाउँमा टच गऱ्यो भने यसको बाउन्ड्री 200 मिटर वरिपरिसम्म रेडियस बनाउने काम गर्छ यसले। ठिक छ, क्लियर छ यहाँसम्म? एकचोटि हेर्ने हो सर्कल बनेको बनेन। ल म यहाँ रन गर्छु, उता हेर्दै गरौँ है। यो भयो। त्यसपछि के छ हामीसँग यसमा लाइन ड्र गर्ने, लाइन ड्र गर्नु बाँकी छ है। लाइन ड्र गर्नलाई पोली लाइन ड्र गर्ने भनेर गर्न सक्छौँ हामीले है।
कस्तो लाइन ड्र भन्नाले
लाइन अब यहाँबाट यहाँ टच गऱ्यौँ, यहाँबाट यहाँ टच गऱ्यौँ, यहाँबाट यहाँ टच गऱ्यौँ, जुन ठाउँमा टच गरेको छ त्यो पोइन्टमा लाइन ड्र गर्दै जाने। जस्तै अब यहाँबाट अब कतै जानु छ भने होइन, जाँदाखेरि त के चाहियो हामीलाई, लोकेसन पोइन्टहरू चाहिने हुन्छ नि होइन। त्यो पोइन्टहरू हामीसँग छ भने हामीले त्यसमा लाइन ड्र गर्न सक्छौँ है।
सर त्यो के एडिकेभरमा त्यो अरू अर्को गाडीहरूको पनि लोकेसन देखाइरहेको छ कता ट्र्याक गर्छ
देखाउँछ नि। त्यो भने के हो त, हामी यहाँनिर छौँ अहिले, हामी मार्कर इन नेपाल यहाँ क्लिक गऱ्यौँ भने त्यो ठाउँमा टक्क टच गऱ्यौँ भने रेडियस आयो
अपडेट ए भएन।
आएछ।
है। यो छ भने हाम्रो आफ्नो लोकेसन सर्भरमा पठाउने, सुरुमा हाम्रो लोकेसन सर्भरमा गयो, सर्भरले के गर्छ अब मल्टिपल ट्याक्सीहरूको गाडीहरूको लोकेसनहरू सर्भरसँग छ, त्यसलाई नै यसमा पठाइदियो भने यसरी मार्कर ड्र गर्ने हो हामीले, त्यही नै कुरा गरेछ है। सर्भर ड्र गरेर देखाउने भयो। यहाँ क्लिक गऱ्यो, यहाँ पनि ड्र गऱ्यो, जुन जुन ठाउँमा टच गऱ्यौँ क्लिक गऱ्यौँ हामीले त्यो ठाउँमा के हुने भयो, यसरी यो पोइन्ट आउने भयो। यसको अब ल्याटिच्युड लङ्गिच्युड कति छ, 727 70 भनेको छ होइन, 70 79 85 33 रहेछ होइन। यो राख्यो भने अब यहाँ आउने हुन्छ होइन। यसरी डिफ्रेन्ट भयो। अब यसमा लाइन ड्र गर्नु छ हामीले, जुन जुन ठाउँमा टच गऱ्यो नि अहिले त्यो ठाउँमा लाइनहरू ड्र गर्नु मन छ भने यहाँ चाहिँ हामीले पोली लाइन अप्सन भन्ने क्लासको अब्जेक्ट बनाउनु पर्ने हुन्छ। पोली लाइन अप्सन होइन, यसलाई आएर यहाँनिर polyline option is equals to new polyline option भनेर राख्ने, इनिसियलाइज गर्ने होइन। त्यसपछि यसमा पोइन्टहरू एड गर्दै जाने, पोली लाइन अप्सन डट एड गर्ने, यो ल्याटिच्युड लङ्गिच्युड जुन ठाउँमा हामीले टच गऱ्यौँ त्यसलाई चाहिँ यसमा भर्दै जाने भयो होइन। अनि फाइनली के गर्ने, यसलाई लाइन ड्र गर्नु मन छ भने हामीले के गर्न सक्छौँ, यहाँनिर आएर यहीँनिर राखिदिउँ है, एड मार्करको ठाउँमा यहाँ चाहिँ
ल्याट ल्याङ त एलएटी त्यो त पहिले ऊ होला नि होइन, के भन्छ त्यसलाई, पहिलेदेखि लाइब्रेरी फाइल नभएको वाला होला नि।
त्यसैमा भएको है।
हामीसँग यहाँ चाहिँ एसडिकेमै भएको क्लास भयो है। पोलिलाइनमा कुन चाहिँ पोलिलाइन अप्सन भनेर राखिदियो भने यो ड्र गर्ने भयो। यसको कलरहरू सेट गर्न मन छ भने सेट कलर कुन चाहिँ कलर डट रेड भनेर राख्यो भने
लाइन ड्र गर्ने होइन?
लाइन ड्र गर्ने। जुन जुन ठाउँमा हामीले टच गऱ्यौँ त्यो ठाउँमा लाइन ड्र गर्दै जाने भयो। लाइन ड्र गर्दाखेरि पुरानो कुराहरू जुन छ त्यसलाई हटाउन पनि मन लाग्यो, म्यापमा के कुरा लेखिसकेको कुरा फेरि त्यसलाई क्लिन गर्न मन लाग्यो भने mmap dot clear भनेर यो मेथडलाई पनि कल गर्न सक्छौँ हामीले है। यो भयो, यसलाई क्लिक गऱ्यो भने म्यापमा लाइन ड्र गर्ने काम हुन्छ। जुन ठाउँमा हामीले टच गऱ्यौँ त्यो ठाउँको लाइन, त्यो ठाउँमा लाइन ड्र गर्ने भयो है। अब म्यापको टाइप चेन्ज गर्न मन छ भने के गर्न सक्छौँ हामीले यहाँ find view by ID r dot ID dot अघि टाइप भनेर भ्यू हेरेर बनाएको थियो नि हामीले होइन, dot set on click listener new on click listener. यसमा क्लिक गऱ्यो भने के गर्ने, डबल अन क्लिक लिसनर होइन। अब यसमा क्लिक गर्दाखेरि के गर्ने त m map dot set map type भनेर छ है। यसमा चेन्ज गर्ने टाइप चाहिँ म्याप हाइब्रिड बनाउन सक्छौँ हामीले होइन।
हाइब्रिड भनेको
हाइब्रिड भनेको यसमा चाहिँ सेटेलाइटमा हेरे जस्तै सेटेलाइट भ्यू प्लस अब सेटेलाइट भ्यू भन्यो भने सेटेलाइटबाट देख्ने भ्यू मात्र आउने भयो। यो नर्मल भयो भने यसमा नामहरू अनि बाटोहरू कुन कुन के के छ भनेर देखाउने भयो होइन। हाइब्रिड गऱ्यो भने नाम पनि देखिन्छ, सेटेलाइट भ्यूमा आउँछ है। यसलाई चाहिँ कन्डिसन लगाइदिनु हुन्छ, if Google map map dot get map type equals equals Google map dot normal छ भने हाइब्रिड बनाइदिउँ हुन्छ, होइन भने यसलाई के बनाइदिउँ, नर्मल बनाइदिउँ हुन्छ। नर्मल भनेर राख्यो भने अब के हुन्छ, यो बटन जुन छ बटनमा क्लिक गर्दाखेरि हाम्रो म्यापको टाइप चेन्ज हुने काम पनि हुन्छ यसमा है। पर्मिसन माग्ने काम, मार्कर राख्ने काम होइन, क्यामेरालाई मुभ गर्ने काम, म्यापमा क्लिक गर्दाखेरिको काम होइन, डिफ्रेन्ट कामहरू भयो यहाँ होइन। यसमा अहिले के गर्न लागेको हामीले म्यापको टाइप चेन्ज गर्ने भने होइन, टाइपमा क्लिक गरेँ मैले है, सेटेलाइट भ्यू आयो, फेरि क्लिक गरेँ नर्मल आयो है।
ए
यसरी स्विच गर्न छ भने स्विच गर्न आइसक्यो।
यदि यो इफ नराखेको भए चाहिँ हुन्थेन होइन,
इफ नराखेको भए चाहिँ यहाँ गाडी पनि देख्यो हो,
रमाइलो
घरमा भात पकाइरहेको
घरमा भात पकाएर छ, भात पकाउनु भन्दा नि कौसीमा बसेर अलिकति अब अप्ठ्यारो लाग्ने काम गर्नु भएन, देखिहाल्छ
छतमा भएपछि देखिन्छ, छतमा के भएपछि देखिन्छ,
होइन। छतमा चाहिँ अब देखिने रहेछ, छर्लङ्गै देखिन्छ नि होइन, भित्र त अब युएसतिर त देखिन्छ क्यारे होइन।
हरिद्वार देखिन्न होला हो।
देखिन्छ।
त्यहाँ त
त्यहाँ त क्यामेराहरू पनि त हुन्छ होला नि त स्ट्रिटहरूमा होइन, के
उनीहरूको त स्ट्रिट म्यापै आउँछ, मान्छे हिँडिरहेको पनि देखिरहेको हुन्छ।
त्यो एक लेभलसम्म हुन्छ, त्यो लेभलभन्दा तल हुन्छ।
तर ट्र्याक चाहिँ कसरी गर्ने? त्यो गाडीहरू ट्र्याक चाहिँ कसरी गर्ने?
गाडीको लोकेसन जुन लियो नि हामीले त्यो सर्भरमा पठाउने होइन, अनि त्यो सर्भरमा पठाइसकेपछि यसलाई यहाँनिर म्यापमा प्लट गरेर देखाउने त्यो।
अँ अँ ए
छिटो अपडेट सुन
ए उनीहरू जहाँ जहाँ गए पनि
त्यो चाहिँ
न, छिटो अपडेट हुने भए जस्तै हेर्ने जाम छ कि छैन भने त बस्ने एकछिन, जाम खोलेपछि फेरि बल्ल निस्किने।
फलो फलो भइरहेको छ।
जिपिएस सिग्नल छोड्नु पर्यो,
जिपिएस चाहिँ अन गरेर राख्नु पऱ्यो यसमा होइन। ल कस्तो मजाको आयो, डिभाइसले छोड्नु पऱ्यो।
उसले पनि डिभाइसले पनि छोड्नु पर्यो।
मेरो अफिस चाहिँ यहीँ हो, टिएनटी बिल्डिङ यही होला,
नजिकै हो कि कति टाढो?
यही हो। हामी अहिले यहाँ छौँ, यहाँदेखि यहाँसम्म हो।
ए
ए ए जिम छ ए।
जिम चाहिँ जिमखाना पनि यहीँ देखिन्छ। हामी कहाँ छौँ? कान्तिपुर पब्लिकेसन, यो हस्पिटल, यो चाहिँ जिम भयो होइन, जिम बिल्डिङ यो छ।
के जिम भनेको जिम जाने
क्लास यहाँ कहाँ छ? क्लास हाम्रो यहाँ छ। यहाँ कहाँसम्म देखायो नि? अर्को कलेज देखा होला, अरू लोकेसन
फेरि उता जानु पऱ्यो अर्को।
है। यसरी म्यापमा डिफ्रेन्ट कामहरू गर्न सक्छौँ हामीले है, कन्फ्युज नहुने। यसलाई लोकेसन लिने, सर्भरमा पठाउने, लोकेसनमा यहाँ राखेर देखाउने है।
देखि हेर्दै बस्नु
के चाहिँ
सर जस्तै दुईवटा पोइन्टदेखि सर्टेस्ट डिस्टेन्स निकाल्नु पऱ्यो भने
डिस्टेन्स भनेको यहाँ के छ त? अब यसमा एउटा के छ, यो मार्कर आयो नि होइन, हामी यहाँ छौँ, अब हामी आफ्नो लोकेसनमा छौँ।
हाम्रो
यहाँदेखि कहाँ जानु पऱ्यो? यहाँ जानु पऱ्यो।
भने चाहिँ यो मार्करमा क्लिक गऱ्यो भने उसले के गर्छ, रुट देखाउने काम गर्छ। म्यापले पनि दिएको छ, उसले आफ्नै इन्टेन्ट कल गरेर
यो त हामीले हालेन भन, आफै आयो होइन।
यो आफै आउँछ, हामीले हाल्नु पर्छ, डिफल्टमा हुन्छ, गुगल म्यापमा खुल्न जान्छ है।
गुगल म्यापकै हो।
ए
अब यो काम यहीँ आउने भयो। यो नै काम गर्न मन लाग्यो आफ्नै एपमा भने चाहिँ यसको लागि छुट्टै अब एपिआईहरू कल गर्नुपर्ने हुन्छ। हामीसँग यसको इन्फर्मेसन छ भने हामीले दिन सकियो, हामीसँग भएन भने अर्को भर पर्नुपर्ने हुन्छ होइन। यो सर्भरमा, हाम्रो सर्भरमा छैन भने चाहिँ अब गुगलको सर्भरमा रिक्वेस्ट पठाएर उसले हामीलाई के दिन्छ, अहिले जस्तै ल्याटिच्युड लङ्गिच्युड पोइन्टहरूको लिस्ट प्रोभाइड गर्छ। अनि त्यो लिस्टमा हामीले लाइन ड्र गर्दै जाने, पोली लाइन ड्र गर्दै जाने हो है। यहाँ तिनवटा बाटो देखाएको छैन, यो चाहिँ 12 मिनटमा पुग्ने, यो चाहिँ 13 मिनट लाग्ने, अर्को पनि छ होइन, 13 मिनट रहेछ भनेर यसरी देखायो है। यस्तो लिस्ट नै प्रोभाइड गर्छ हामीलाई।
गुगलले तर सर्टकट बाटो देखाउँछ होला नि होइन त्यहाँबाट।
यो सर्टकट, यो 12 मिनट, यो 13 मिनट, यो पनि 13 मिनट लाग्ने भनेर देखाएको छ भने होइन। खोजेर आफूलाई जुन सजिलो लाग्छ त्यसबाट जाने भन्छ नि भनेर होइन। यहाँदेखि त्यहाँ जानलाई त यहाँबाट सिधै गयो भने छिटो पुग्ने होइन भने।
ए भित्री बाटो हो,
यसले वान वे टु वेहरू पनि ख्याल गरिरहेको हुन्छ। यहाँको बाटोलाई अस्ति अगाडि त वान वे बनाएको थियो नि होइन, उता घुमेर आउनु पर्ने नि, त्यही रुट छ कि अहिले पनि।
यहाँ जान मिल्ने बाटो रहन्छ नि त, त्यही भएर रहेछ।
त्यस्तोहरू देखाउँछ म्यापहरू, यो एकदम राम्रै छ है।
के खोला रहेछ,
ठिक छ, म्याप यसरी युज गर्न सकिन्छ है।
बिचमा खोला रहेछ नि त, त्यही भएर रहेछ पुलबाट जानलाई यस्तो भएर
ए पुल छैन खोलामा त कहाँबाट जाने होइन।
पौडिने कुरा भएन।
ठिक छ, यो म्याप युज गर्ने तरिका भयो होइन। यसरी नै अब नोटिफिकेसन अनि अलार्म म्यानेजरको लागि है, नोटिफिकेसन र अलार्मको लागि हामीसँग सिम्पली यो यति कुरा गरे पुग्छ है। नोटिफिकेसन अनि अलार्म भनेको के हो त, सिस्टमकै सर्भिस है। छोटो छ, मैले यहाँ गरिसकेको छ, यसलाई नै यहाँ भन्छु है। हुन्छ, अब हाम्रो एप्लिकेसनमा कुनै नोटिफिकेसनहरू देखाउनु पर्यो, जस्तै अब यहाँ आइरहेछ नि होइन टपमा, यस्तो खालको नोटिफिकेसनहरू देखाउनु पर्यो भने यो चाहिँ कुन 8 छ, यसमा अलिकति डिफ्रेन्ट आएको छ होइन। यस्तो खालको नोटिफिकेसन राख्नु पऱ्यो हाम्रो एपबाट भने चाहिँ हामी के गर्न सक्छौँ, नोटिफिकेसन म्यानेजरलाई युज गर्न सक्छौँ। नोटिफिकेसन म्यानेजर भनेको नोटिफिकेसनकै सर्भिस नै हो, सिस्टमकै सर्भिस। यो पनि सिस्टमकै सर्भिस हो। तल जुन छ अलार्मको कुरा, अलार्म पनि सिस्टमकै सर्भिस भयो है। सुरुमा नोटिफिकेसनलाई हेरौँ हामी, हुन्छ। नोटिफिकेसन म्यानेजरलाई युज गर्ने हामीले यो भनेको के हो त, गेट सिस्टम सर्भिस, सिस्टमको सर्भिसलाई युज गर्ने, कुन चाहिँ नोटिफिकेसन सर्भिसलाई युज गर्ने भन्ने पऱ्यो होइन। नोटिफिकेसन अनि अलार्म दुइटैमा युज हुने भनेको इन्टेन्ट नै हो। इन्टेन्ट के हुन्छ त, अब हामीले त्यहाँ देख्ने बित्तिकै क्लिक गर्छौँ, जस्तो अब यहाँ आयो नि होइन, यसमा यहाँ छ अहिले, यहाँ है आएछ, यस्तो खालको मेसेज आयो भने यहाँ के भयो, नोटिफिकेसन आयो नि, यसमा देख्ने बित्तिकै क्लिक गर्छ, मैले क्लिक गर्नै पर्छ भन्ने छ छैन नि होइन। यो अहिले क्लिक गर्न पनि सक्छ, पछि क्लिक गर्न पनि सक्छ। यो भनेको के भयो त, पेन्डिङ भएर बस्ने भयो, भनेको अब कुरेर बस्ने भयो। यो क्लिक हुन पनि सक्छ, युजरले हेर्दै नहेरिकन यसलाई के गर्न सक्छ, क्लियर गर्न पनि सक्छ।
क्लियर
भएर त्यो केसमा हामीले के गर्नु पर्यो, यो जुन इन्टेन्ट छ हाम्रो, यसमा क्लिक गरेपछि खुल्ने जुन एक्टिभिटी छ त्यसलाई चाहिँ पेन्डिङ बनाएर राख्नु पर्यो है। पेन्डिङ बनाउनको लागि सुरुमा हाम्रो कुन चाहिँ पेजलाई खोल्ने, लगइन एक्टिभिटीलाई खोल्ने होइन। त्यसपछि आएर यसलाई के गर्नु पर्यो, पेन्डिङ इन्टेन्ट बनाउनु पर्यो। पेन्डिङ इन्टेन्ट बनाउनको लागि pending intent dot get activity भनेर, यो क्लास यदि हाम्रो एक्टिभिटी क्लास छ भने गेट एक्टिभिटी गर्ने यसमा है। होइन यो ब्रोडकास्ट रिसिभर छ भने गेट ब्रोडकास्ट भनेर यहाँ तल गरेको छ है, गेट ब्रोडकास्ट भनेर गर्नुपर्ने हुन्छ है। पेन्डिङ इन्टेन्ट बनाउने दुईवटा तरिका भयो होइन।
सो त्यो क्लास छ नि, त्यो क्लिक गरेपछि कुन क्लास खोल्ने भनेर।
यो क्लास क्लिक गरेपछि कुन चाहिँ खोल्ने भनेर है। नोटिफिकेसनमा क्लिक गरेपछि हामीले हाम्रो एप्लिकेसनमा भएको कुन चाहिँ एक्टिभिटीलाई ओपन गर्ने भन्ने कुरा है। अहिले लगइन एक्टिभिटीलाई खोल्ने भनेछ होइन। यो लगइन एक्टिभिटीलाई हामीले पेन्डिङ इन्टेन्ट पेन्डिङ बनाएर राख्नको लागि pending intent dot get activity, get activity गर्ने केस के त, यो एक्टिभिटी क्लास छ भने होइन, यदि यो रिसिभर क्लास छ भने गेट ब्रोडकास्ट भनेर गर्नु पऱ्यो होइन। त्यसपछि यहाँनिर कन्टेक्स्ट, रिक्वेस्ट कोड, नोटिफिकेसन माथिको इन्टेन्टलाई यसमा पास गरिदिने र फ्ल्याग 0 सेट गरिदिने। अब के हुन्छ, यो माथिको जुन इन्टेन्ट छ यो पेन्डिङ इन्टेन्ट बन्ने भयो है। यसैलाई के गर्ने, हामीले हाम्रो नोटिफिकेसन क्लासको अब्जेक्ट बनाएर यसमा बिल्डर युज गर्ने, नोटिफिकेसनमा यसमा च्यानल आइडी भनेर कुनै भ्यालु राखिदिने, स्ट्रिङ अहिले नयाँ आएको है यो स्ट्रिङ आइडी राखिदिएँ मैले, यहाँ जे राख्दा पनि हुन्छ। त्यसपछि बिल्डर बनायो, यसमा माथिको पेन्डिङ इन्टेन्टलाई पास गर्ने, यसमा आइकन कुन चाहिँ राख्ने, यसको नाम के राख्ने, टिकर भनेर हामीले एप्लिकेसन चलाउँदै गर्दाखेरि, मोबाइल चलाउँदै गर्दाखेरि यहाँ नोटिफिकेसन ट्याक्क आयो भने यहाँ टुक्रुक्क देखिन्छ नि होइन। यो देखिने भनेको के भयो त? यो टिकर भन्ने भयो है। अनि त्यसपछि यहाँनिर जुन आयो नि, जस्तो यसमा आयो नि अहिले होइन, अब ओपन भयो, क्लोज भयो, क्लिक गरेपछि गयो नि होइन। क्लिक गरेपछि हट्ने हुन्छ, एप्लिकेसन खोल्ने हुन्छ होइन। यो टाइम कुन टाइममा आयो यसमा नोटिफिकेसन सक्यो, यसमा हेरेर जस्तै यहाँ आयो नि होइन, यसमा आउँदाखेरि यहाँ टाइम पनि आइरहेछ, 42 मिनट भयो भनेछ नि होइन। यो भनेको के भयो त? सिस्टमको करेन्ट टाइम भनेर यो राखेको छ, यो चाहिँ के भयो? टाइम भयो। अनि यसको टाइटल राख्ने भनेको छ होइन। यसमा टाइटल भनेको यो बार्सिलोना लाइभ 18 भनेको छ, यो टाइटल भयो। कन्टेन्ट भनेको तलको जुन छ यो तल आइरहेछ नि होइन, यो चाहिँ मेसेज चाहिँ के भयो?
उम्,
हाम्रो कन्टेन्ट भयो। अटो क्यान्सल ट्रु भनेर राखेँ नि होइन, अटो क्यान्सल ट्रु राख्यो भने अघि जुन मैले यहाँ क्लिक गरेँ नि, क्लिक गरेपछि के हुन्छ?
उम्,
यो लिस्टबाट नोटिफिकेसनलाई हटाउने काम गर्छ है। यसलाई यदि फल्स राखेको छ भने यो क्लिक गरे पनि यहाँबाट हट्दैन, यहीँ बसिरहेको छ।
उम्।
यो अनुसार त फेरि यही टेक्स्टहरू आउने हो कि त्यो अरूहरू आउने?
यो नै टेक्स्ट आउँछ अहिले। अब यसमा टेक्स्ट जे राखेको छ त्यही आउँछ।
त्यही नै
यो टेक्स्ट अब अर्को कुनै राख्नु पऱ्यो, डाइनामिक राख्नु पऱ्यो भने त्यही अनुसार हामीले
डाइनामिकको लागि
टाइटलमा चाहिँ कुन आउँछ अरे?
टाइटलमा यहाँ जुन टाइटल राखेको हुन्छ त्यही आउँछ।
यो माथि
यो
यो चाहिँ हो।
बार्सिलोना।
माथि देखिरहेको छ नि, यहाँ बार्सिलोना भनेर आएर छ होइन, यो चाहिँ टाइटल हुने भयो, तलको चाहिँ कन्टेन्ट हुने भयो।
ए
अब यसको यो जुन भ्यालु छ, भ्यालु चाहिँ कहीँबाट डाटाबेसबाट ल्याउने अथवा सर्भरबाट ल्याउने, जताबाट ल्याउन सकियो होइन।
डाइनामिक बनाउनलाई ए
यो ल्याएको कुरा यहाँ हुने भयो। त्यसपछि यो जुन नोटिफिकेसन रेडी भएको छ यसलाई नोटिफिकेसन म्यानेजर अघि जुन लिएछ त्यसमा नोटिफाई गरिदिने, एउटा आइडी प्रोभाइड गरेर कुनै पनि आइडी यहाँ राख्दा हुन्छ, इन्टिजर भ्यालु राखिदिने, नोटिफिकेसन सेट गरिदिने। यो गऱ्यो भने यसरी नोटिफिकेसन देखिने काम हुन्छ हाम्रोमा है। अनि त्यसपछि आएर अर्को के छ, नोटिफिकेसन जस्तै नै अर्को सिस्टमको सर्भिस छ, यो चाहिँ के त अलार्म भनेर है। अलार्म भनेको के हो त? सेड्युल कामहरू गर्नु छ हामीलाई। जस्तै अब भोलि बिहान 4 बजे अथवा दिउँसो 5 बजे होइन कुनै एउटा काम गर्नु छ, जुन काम जे पनि हुनसक्छ। अब एउटा सेड्युल टास्क गर्नु छ भने चाहिँ हामीले अलार्म म्यानेजरलाई युज गर्न सक्छौँ। जस्तै अब वेबतिर छ भने क्रोन जब भनेर युज गर्छ नि होइन, यति यति टाइममा यो काम गर्ने है भनेर गरे हुन्छ नि। त्यस्तो खालको काम हामीले हाम्रो एपमा मोबाइलमा गर्नु पऱ्यो भने अलार्म म्यानेजरलाई युज गरेर त्यो काम गर्न सक्छौँ। अलार्म म्यानेजरमा पनि हामीले के गर्ने त, नोटिफिकेसनमा गरे जस्तै नै इन्टेन्टलाई पेन्डिङ इन्टेन्ट बनाएर युज गर्नुपर्ने हुन्छ है। जस्तो अब यहाँ गरेछ नोटिफिकेसन इन्टेन्ट भनेर यो बनाएको छ। यो चाहिँ यो केसमा हाम्रो our receiver class छ नि होइन, यो रिसिभर क्लास छ, यसमा अब इन्फर्मेसन एक्स्ट्रा राख्नु छ भने यसरी पठाउन सकिन्छ भनेर भयो होइन। यसलाई पेन्डिङ इन्टेन्ट बनायो। यो हाम्रो के छ, रिसिभर क्लास छ, त्यही भएर गेट ब्रोडकास्ट भनेर राख्यौँ यहाँ होइन। त्यसपछि के भयो, अलार्म म्यानेजर सिस्टमको सर्भिसलाई लियो। सिस्टमको सर्भिस लिएर यहाँनिर के गर्ने, अलार्म म्यानेजर डट सेट गर्ने, म्यानेजरमा सेट गर्ने। सेट गऱ्यो भने एकचोटि मात्र गर्नु छ, जस्तै अब 10 दिनपछि एउटा काम गर्नु छ भने चाहिँ के भयो, सेट मात्र एकचोटि मात्र गर्नु छ भने सेट गरे पुग्यो। रेगुलर इन्टरभलमा त्यही काम गरिराख्नु पर्ने छ भने सेट रिपिटिङ भनेर यो काम यसरी गर्नु पर्यो हामीले है। सेट गर्दा अनि सेट रिपिटिङ गर्दा डिफ्रेन्स के मात्र भयो, यो चाहिँ एकचोटि मात्र हुने भयो, यो चाहिँ सर्टेन इन्टरभलमा रेगुलर इन्टरभलमा काम भइरहेको छ। पहिला लोड सेडिङ हुँदाखेरि लोड सेडिङ एप याद छ है, बत्ती जान लाग्छ भने 10-15 मिनट अगाडि अथवा कति मिनट अगाडि टक्क मेसेज आउँछ नि हामीलाई होइन।
ए अँ एक घन्टा अगाडि
हो यस्तै नै त्यो चाहिँ रेगुलर इन्टरभलमा हुने भयो, रिपिटिङ राखिदिएको छ। अनि एकचोटि मात्र गर्ने काम छ भने सेट मात्र गर्दा नै भयो। यसमा हामीले प्यारामिटरहरू alarm manager dot RTC wake up भनेर छ नि होइन। यो भनेको डिभाइस यसरी स्लिपिङ स्टेटमा यदि छ भने पनि यसलाई के गर्छ, वेक गर्ने काम गर्छ यो नोटिफिकेसन, यो अलार्मले काम गरेपछि भने है। त्यसपछि यसमा टाइम, अब कुन टाइममा यो काम गर्ने भनेर टाइमलाई हामीले यहाँ क्यालेन्डर क्लासलाई युज गरेछ। जस्तै अब यो टाइम प्रोभाइड गर्दाखेरि हामीले मिली सेकेन्डमा प्रोभाइड गर्नुपर्ने हुन्छ होइन। अब भोलि बिहान कति बजे, 2018 को मन्थ 9 9को कुन चाहिँ डे 9 होइन 10 भइसक्यो होइन, 9 कि 10 नै हो, 9 हो कि 10 हो, अक्टोबर भनेपछि 9 हो,
9 अक्टोबर 9
सेप्टेम्बर 9 हो, अक्टोबर त 10 हो अरे होइन।
4 9 नै बेसी 10 10
अक्टोबर 10।
ल 10 राखेँ मैले होइन।
यो चाहिँ नि आफैले सेट गरेको मन्थहरू।
अब कहिले चाहिन्छ भनेर हामीले चाहिँ अब जस्तै यो काम गर्नु छ कहिले, भोलि बिहान अथवा दसैँको टिकाको दिन कहिले, साइट कहिले छ अहिले, टिकाको साइट 9:45 बजीतिर छ क्यारे होइन। दसैँको टिकाको दिनलाई हामी यहाँ चेक गर्ने, यहाँ हाम्रो टिकाको दिन कहिले छ,
हाम्रो पार्टी
नेक्स्ट विक भनेको यो भयो होइन। के हो 18, ल 18 रहेछ भने यदि इनकेस अब 18 छ भने यहाँ 18 भनेर राखेँ मैले होइन।
यो मन्थ, ए मन्थ भएछ यहाँ अक्टोबर होइन 10 भयो, डे अफ मन्थ भनेको यहाँ कति भयो 18 भयो। मिनेट चाहिँ 45 होइन, आवर चाहिँ कति 9:45 भनेको छ होइन।
यो त युजरले सेट गर्ने होइन र,
युजरले सेट, आफूले युजरसँग यो भ्यालु लिएर हामी सेट गर्दा पनि भयो होइन। अब हाम्रो सिस्टममा अब सर्भरमा के छ त्यो कुरा यहाँ देखाउनु छ भने यसरी गर्दा नै हुन्छ होइन, यहीँबाट सेट गर्दा नै हुन्छ। यो भ्यालु लिने जुन हामीले यहाँ स्ट्याटिक राख्यो नि, यो अब सर्भरबाट लिन सक्यो, युजरबाट लिन सक्यो, अथवा अरू कुनै ठाउँबाट आउन सक्छ होइन।
त्यसको लागि फेरि कोड अर्कै हुने हो हल्का त्यो भ्यालु सेलले लिन
कोड अर्कै भन्दा नि भ्यालु लिने, अब एडिट टेक्स्टबाट भ्यालु लिन सक्छ, युजर नेम पासवर्ड लिएको याद छ कि छैन, लगइन रजिस्टर गर्दाखेरि त्यसरी नै भ्यालु लिने यहाँ सेट गरिदिने है। अथवा सर्भरबाट लिनु छ भने सर्भरमा हामीले जेसन फाइल जुन अस्ति गरेको थियौँ त्यसरी नै लिने, त्यसको भ्यालु ल्याएर यहाँ राखिदिने। यो गरेपछि के गर्छ उसले, यो टाइम अनि डेटमा जुन मिली सेकेन्डमा आउने भ्यालु छ यसलाई चाहिँ हामीले यहाँ calendar dot get time in millisecond गऱ्यो भने यसको एक्ज्याक्ट मिली सेकेन्ड भ्यालु प्रोभाइड गर्छ उसले है। यो मिली सेकेन्ड भ्यालुलाई हामीले यहाँ राख्यौँ भने अब यो टाइममा यो पेन्डिङ इन्टेन्ट भनेर जुन पठाएको छ नि माथि, यो इन्टेन्टमा मेसेज पठाउने काम गर्छ कसले, अलार्म म्यानेजरले है। ठिक छ। यो चाहिँ के भयो, यो माथिको एकचोटि मात्र गर्ने काम भयो। अब यसलाई रिपिटिङ गर्नु छ भने यहाँनिर हामीले बिचमा एउटा इन्टरभल कुरा, यो जुन इन्टरभल कुरा छ यसलाई थप्नुपर्ने हुन्छ। यो पनि मिली सेकेन्डमै हुन्छ, 1 सेकेन्ड, 1 मिनट होइन, 1 घन्टा, 24 घन्टा, 24 आवरमा एकचोटि यो काम फेरि रिपिटेडली हुने भयो। यदि हामीले रिपिटिङ गरेको छ भने रिपिटेडली यो काम गर्ने हुन्छ। अब रिपिटेडली हामीले कुनै पनि काम गरेको छौँ भने त्यसलाई त क्यान्सल गर्नुपर्ने हुनसक्छ होइन। यदि अलार्मलाई क्यान्सल गर्नु छ भने म्यानेजर डट क्यान्सल गरेर हामीले माथि जुन पेन्डिङ इन्टेन्ट पठाउँछ नि, माथि पेन्डिङ इन्टेन्ट भनेको कुन चाहिँ यो चाहिँ छ, यसैलाई यहाँ पास गरिदियो भने अब त्यसलाई के गर्छ, क्यान्सल गर्ने काम गर्छ है। यदि यसलाई क्यान्सल गर्नु छ भने ठिक छ। यो हाम्रो अलार्म म्यानेजर सेड्युल कामहरू गर्नु छ भने यसलाई युज गर्न सक्छौँ हामीले है। ठिक छ, क्लियर छ?
यति सानो कुरामा पनि कति धेरै ज्ञान।
यो एकदम एकदम भयो भने ठिकै युज हुन्छ, यो जस्ट युजफुल कुरा नै हो नोटिफिकेसन अनि अलार्मको कुराहरू है। यसरी
यसो सोच्दा त जिते सजिलै हो भन्ने हुन्छ।
यो त खासै गाह्रो छैन, यो सजिलो बनाइदियो हो। अब अरूहरूमा गर्नु पऱ्यो भने यसमा यहाँ चाहिँ के छ, आवरमा मिनटमा यो हामीले सुरुमा क्यालेन्डर क्लासको अब्जेक्ट बनाएर यसमा भ्यालु सेट गर्ने, त्यो भ्यालु सेट गरेको जुन भ्यालु छ त्यसको चाहिँ मिली सेकेन्डमा उसले के गर्छ, हामीलाई गेट टाइम इन मिली सेकेन्ड गऱ्यो भने मिली सेकेन्डको भ्यालु उसले हामीलाई रिटर्न गर्छ।
आवाज पनि आउँछ अलार्ममा चाहिँ।
यसैलाई हामीले हाम्रो म्यानेजरमा सेट गरिदियो भने यो टाइममा यहाँनिर चाहिँ यो काम गर्ने, यो पेन्डिङ इन्टेन्टलाई मेसेज पठाउने भनेर गर्छ। पेन्डिङ इन्टेन्टमा हाम्रो के छ अहिले, रिसिभर छ, यो रिसिभरमा मेसेज जान्छ, उसले के गर्छ नोटिफिकेसन राख्ने अथवा कुनै के चाहिँ यहाँनिर अहिले के गरेको छ, मोबाइल चाहिँ के छ भन्ने चेक गरेको छ है। डिफ्रेन्ट कामहरू यहाँ अब आफूलाई चाहिने कुनै पनि काम गर्न सक्यो। यसमा हाम्रो के छ, रिसिभरमा नोटिफिकेसन राख्नु छ भने हिजोकैमा यसले राख्दा पनि हुन्छ है। यसरी यसलाई युज गर्न सकिन्छ। यो नोटिफिकेसन एक्टिभिटीलाई हाम्रोमा कपी गरेर लिएर आउँछ है म यसमा यहाँ पेस्ट
सर त्यो अलार्ममा चाहिँ साउन्ड पनि आउँछ होइन?
साउन्ड राख्नु छ भने साउन्ड फाइललाई प्ले गराइदिने त्यहाँनिर है।
ए
जे गर्दा नै हुन्छ, यो नै गर्नुपर्छ भन्ने छैन। साउन्ड प्ले गर्न मन छ साउन्ड प्ले गराइदिने होइन। अनि होइन यसमा चाहिँ के गर्नु छ, भिडियो प्ले गर्न मन छ त्यो गराइदिने, अथवा कुनै काम सर्भरमा डाटा पठाउनु छ हामी केसमा त त्यो नै हुनसक्छ नि होइन। सर्भरमा इन्फर्मेसनहरू पठाउनु पऱ्यो, जस्तै अब 24-24 घन्टामा युजरले के के काम गरिरहेछ होइन, अरू भयो नि नभए नि यसलाई चाहिँ सर्भरमा पठाउने भन्ने छ भने त्यो इन्फर्मेसन लिएर सर्भरमा पठाउन सक्यो, अथवा सर्भरबाट डाटा लिएर आउन सक्यो। जुनै पनि काम गर्न सकिन्छ। एक्टिभिटी नोटिफिकेसन अलार्म
नोटिफिकेसन ऊहरूलाई नि त्यसलाई पनि ऊ लेआउट के अरे XML file बनाउनु पर्छ र पर्दैन?
नोटिफिकेसनको लागि नोटिफिकेसनलाई XML file बनाउनु परेन, अलार्मलाई नै परेन।
अलार्मलाई पनि परेन होइन?
उसले रिसिभरलाई कल गर्छ, रिसिभरबाट एक्टिभिटीमा जाने अथवा के गर्ने भन्ने कुरो भयो होइन। एन्ड नोटिफिकेसनको काम यहाँ छ। कहाँ गयो, लेआउट यहाँ छ, यसमा राख्नेछौँ है। भोलि चाहिँ हामी प्ले स्टोरमा कसरी राख्न सकिन्छ एप्लिकेसन होइन। प्ले स्टोरमा एप्लिकेसन राख्नुभन्दा अघि चाहिँ हामी एउटा क्लास छ यहाँ जेनरल युटिलिटी क्लास भनेर होइन, यसैमा होला एउटा युटिलिटी क्लास जसमा चाहिँ डिफ्रेन्ट कामहरू जस्तै अब इन्टरनेट छ कि छैन चेक गर्नेदेखि लिएर डिफ्रेन्ट कुरा यसमा धेरै कलेक्सनहरू राखेको छ मैले होइन। यो डिफ्रेन्ट एप्लिकेसन बनाउँदाखेरि कमनली युज हुने कुराहरू सबै छ।
यो सबै कुरालाई हामी हेर्छौँ फर्स्टमा होइन। अनि प्ले स्टोरमा कसरी एप पब्लिस गर्ने भन्ने कुरा हामी हेर्छौँ होइन। प्ले स्टोरमा पब्लिस गरिसकेपछि अब एडसेन्सहरू राख्नु छ भने एडमब कसरी युज गर्ने त्यो कुरा नि हेरौँला।
भोलि हाम्रो लास्ट क्लास हो।
भोलि लास्ट क्लास है। अलिकति छिटो आयो भने भनेको 4:30 नभइकन त अमित आउँदै नआउने रहेछ, ढिला भयो।
नै आज ढिलो भयो, जानु पर्ने।
सत्यम मात्रै हो टाइममा क्लास आउने। सेभ गर्छ।